हालेलुया। परमेश्वर पितालाई महिमा होस्। आदरणीय ख्रिस्ट प्रेमी मण्डली सबैलाई जय मसीह। तपाईँहरू आरामै हुनुहुन्छ होला। आउनुहोस्, तपाईँको बिचमा मैले आज परमेश्वरको वचन ल्याएको छु। दोस्रो इतिहास 16:12 म पाठ गर्नेछु। आफ्नो शासनकालको 39औं वर्षमा तिनलाई खुट्टा कुने रोगले आक्रमण गर्यो। त्यो रोग साह्रो भए तापनि तिनले परमप्रभुको सहायता खोजेनन्, तर वैद्यहरूको मात्र सल्लाह लिए। तब आफ्नो राजकालको 41औं वर्षमा तिनी आफ्ना पितृहरूसँग सुते। प्रिय मण्डली, तपाईँहरूलाई म के बताउन चाहन्छु भने नि, हामीलाई के थाहा छ भने दाउदको छोरा चाहिँ सोलोमन, सोलोमनको छोरा चाहिँ के हो भनेर हामीलाई हतपति त्यति थाहा हुँदैन कतिजनालाई। तर सोलोमनको छोरा चाहिँ रहबाम, रहबामको छोरा चाहिँ को हो भन्ने कसैले प्रश्न गर्यो या बाइबल क्विजमा त्यो प्रश्न आयो भने हामीलाई गाह्रो हुन्छ, रहबामको छोरा को हो को हो। तर रहबामको छोरा चाहिँ अबिया हो। अनि अबियाको छोरा को हो भनेर यदि कसैले सोधिहाल्यो या बाइबल क्विजतिर आयो भने अबियाको छोरा चाहिँ अहिले भर्खर पाठ गरेँ मैले, आशा राजा हो। अनि यो आशा राजाको छोरा चाहिँ को हो भनेर बाइचान्स आइहाल्यो भने चाहिँ आशा राजाको छोरा चाहिँ यहोशापात। यहोशापातको छोराको नाम के हो भनेर आयो भने चाहिँ यहोराम। यो चाहिँ मैले चाहिँ अब कण्ठस्थ गर्दैछु, दाउददेखिको अन्तिमसम्मको पुस्ताको छोराहरूको नाम के हो भन्दै मैले चाहिँ त्यो कण्ठस्थ गर्दैछु। तपाईँहरूले पनि गर्नुभयो भने चाहिँ राम्रो हुन्छ, हामीलाई याद हुन्छ को के कसो कसको छोरा के भन्ने याद हुन्छ, बाइबल पढ्न पनि बुझ्न पनि। प्रियहरू, मैले यहाँ जुन खण्ड पढेँ नि, मैले विशेष बताउनु खोजेको नि, दाउद राजाले त आफ्नो जीवनमा परमेश्वरको हृदयको मानिस दाउद राजा हो। तर सोलोमनको जीवनबाट म तपाईँसँग के भन्न चाहन्छु भने, सोलोमन राजाले जुन कुरा चाहिँ परमेश्वरले चाहिँ सोलोमनसँग दुईपल्ट चाहिँ आउनुभयो, सपनाद्वारा आम्ने सामने बोल्नुभयो। तर जब उनले चाहिँ परमेश्वरले यति धेरै ज्ञान दिनुभयो, यति शक्तिशाली रूपमा परमेश्वरको काम गरे, परमेश्वरलाई खुसी तुलाए, तर मर्ने बेलामा नि अन्तिम अवस्थामा पुग्दाखेरि चाहिँ नि पहिलो राजा 11:2 पद अनुसार चाहिँ परमेश्वरलाई चाहिँ उसले दुखित बनाए, 9 पदमा चाहिँ दुखित बनाए। अनि उसको छोरा रहबामले पनि राम्रो गर्यो सुरुमा, तर परमेश्वरको विरुद्ध उसले पनि दुखित बनायो परमेश्वरलाई। रहबामको छोरा अबियाले पनि, मैले पढ्दै गर्दाखेरि बाइबलमा इतिहासको पुस्तक पढ्दै गर्दा चाहिँ अबियाले पनि परमेश्वरको दृष्टिमा राम्रो गरेको रहेछ सुरुमा, तर 3 वर्ष हो कि 3.5 वर्ष मात्र राज्य गर्यो भनेर जब मैले पढ्दै गएँ, अनि मैले फेरि अगाडि राजाको पुस्तकमा गएर अबियाको घटना हेर्दा त अबियाले जुन परमेश्वरको विरुद्ध खराब थियो त्यही गरे। त्योभन्दा अगाडि यरोबामको सैनिकहरू चाहिँ फौज 8 लाख हुन्छ, अनि अबियाको चाहिँ 4 लाख हुन्छ यहुदाबाट, इजरायलमा 8 लाख। तर 8 लाख र 4 लाखमा कसले जित्छ? स्योर 8 लाखले। तर 4 लाख अबियाले परमेश्वरलाई भरोसा गरेको कारण त्यहाँ जितेको छ। तर दुःख लाग्दो कुरा चाहिँ मर्ने बेला उसले दुखित बनायो। प्रियहरू, यो मैले जुन खण्ड पढेँ नि, आशा राजाको समयमा परमेश्वरले यस्तो आशिष मात्र होइन, यस्तो उसलाई छुटकारा दिनुभयो कि 35 वर्षसम्म आशा राजाको जीवनमा चाहिँ कुनै पनि लडाइँ भएन, शान्ति भयो। तर यो आशा राजाले चाहिँ मर्ने बेलामा चाहिँ नि परमेश्वरलाई चाहिँ दुखित बनायो। प्रियहरू, जुन कुरा चाहिँ नि परमेश्वरलाई भरोसा गर्नुपर्ने नगरिकन चाहिँ इजरायलको बासा राजासँग, जो बासा राजालाई चाहिँ उसले उम्किन दियो, पछि अगमवक्ता आएर चाहिँ भनेको छ उम्किन दियो। परमेश्वरको इच्छा चाहिँ त्यो मरिनु पर्ने थियो बासा राजा, तर उसले चाहिँ सम्झौता गर्यो अनि बासा राजा चाहिँ बाँच्यो। अनि अगमवक्ता आइकन बचाउँदाखेरि चाहिँ अगमवक्तालाई जेलमा पनि हालिदिएको छ। यो खण्ड मैले अघि जुन पढेँ नि, त्यो खण्डमा के छ भने 35औं 39औं वर्षमा उसलाई खुट्टा कुने रोग लाग्यो र मर्यो। म तपाईँलाई के बताउन चाहन्छु भने नि प्रियहरू, यो खण्ड त हामीलाई थाहा छ। हाम्रो जीवनमा नि तपाईँ र म चाहिँ जति नै सुरुमा तपाईँले 40 वर्ष, 50 वर्ष, 35 वर्ष, 44 वर्ष, 37 वर्ष, 27 वर्ष, 28 वर्ष भयो होला विश्वास गरेको, काम गरेको प्रभुको, तपाईँले दिएको हरेक कुरा। तर तपाईँ र म चाहिँ नि अन्तिम अवस्थामा कस्तो छौँ? तपाईँ कस्तो हुनुहुन्छ? यो राजाहरू मैले जति भने नि छोटकरीमा अझै छ थुप्रै, यिनीहरूले नि राम्रो गरे तर मर्ने बेलामा चाहिँ नि परमेश्वरलाई दुखित बनाएर मरे। प्रियहरू, तपाईँले 30 वर्ष हिजोको समय के गर्नुभयो त्यो चाहिँ ठुलो कुरो होइन, तर आजको समय तपाईँ कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ त्यो चाहिँ ठुलो कुरो हो। यो राजा आशा राजालाई खुट्टा कुने रोग लाग्यो र यो मान्छेले चाहिँ परमेश्वरलाई खोजेन, पुकारेन, परमेश्वरले ठिक गर्नुहुन्छ भनेर। जो परमेश्वरले यो मान्छेलाई शान्ति दिएको थियो यहुदामा। म तपाईँलाई के भन्छु भने तपाईँ र मेरो जीवनमा हामीले के गर्यौँ होइन, हामी मर्ने समयसम्म पनि हामीले आफ्नो परमेश्वरलाई चाहिँ खुसी पारेका छौँ र हामीले पार्न सक्छौँ या पार्न कोसिस गर्नुभएको छ। यो राजाले चाहिँ नि सकेन। 39 वर्षमा खुट्टा कुने रोग लाग्यो, पुकारेन। प्रियहरू, तपाईँले परमेश्वरको विरुद्ध काम गरे तापनि नि यदि तपाईँले परमेश्वरलाई खोज्नु भएन भने नि तपाईँ र मेरो जीवनमा समस्या आउँछ। आयो भने पनि हो तपाईँले परमेश्वरको विरुद्ध गर्नु होला, गल्ती भुल गरे, यहाँनिर कस्तो कस्तो भयङ्कर व्यक्तिहरूले गरे जसले चाहिँ आम्ने सामने परमेश्वरलाई देखेका थिए। हामी के हो र? तर यो राजाले चाहिँ परमेश्वरलाई खोजेन, बाइबलले भन्छ अगुवाई खोजेन। तपाईँलाई म यो सन्देश दिन्छु, तपाईँ र मैले चाहिँ नि हामीले अन्त्यसम्म हामी ठिक भएन होला, सुरुमा हाम्रो जीवन राम्रो थियो होला, बिचमा गएर बिग्रियो, खराब भयो होला, तर प्रियहरू तपाईँलाई के लाग्छ, साँच्ची नै परमेश्वरले भुल्नुभयो त? होइन, परमेश्वरले भुल्न चाहनु भएको थिएन आशा राजालाई। तर बाइबलले के भन्नुहुन्छ, यो आशा राजाले परमेश्वरलाई खोजेन, उहाँको अगुवाई खोजेन र खुट्टा कुने रोगले मरे। म तपाईँलाई यही सन्देश दिन्छु, तपाईँ र मेरो जीवनमा चाहिँ हामी जतिसुकै राम्रो भए तापनि तपाईँले अन्तिमको समयमा चाहिँ परमेश्वरलाई कति खुसी बनाउनु भएको छ। यदि लड्नुभयो, पछारिनु भयो भने परमेश्वरलाई खोज्नुहोस्। हालेलुया। परमेश्वरलाई जसले खोज्छ त्यसले भेटाउँछ, उहाँ नजिक हुँदा नै खोज्नुहोस्। यशैया 55:6 पदमा लेखेको छ। परमेश्वरले आशिष दिनुभएको होस्। मलाई लाग्छ तपाईँले बुझ्नुभयो। हालेलुया। जय मसीह।